समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो मनका कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देशभित्र हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। अनि तपाईँ रेगुलर हेर्नुहुन्छ, सधैँ हेर्नुहुन्छ हामीलाई या आज पहिलोचोटि हो, त्यो कुरा पनि उल्लेख गरिदिनुहोला। राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। अध्ययन तथा अध्यापनमा सफलता प्राप्त गर्नका लागि बढी नै मेहनत गर्नुपर्नेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय खर्च गर्नुपर्नेछ भने तपाईको कामदेखि सबै खुसी हुनेछन्। सवारी साधनको व्यापार व्यवसाय सुरु गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम गर्न सक्दा मान सम्मानमा वृद्धि भएर जाने ग्रहयोग रहेको छ। तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। छोटो तथा रमाइलो व्यावसायिक यात्राको तय गर्न सकिनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा फैसला हुने हुँदा मन प्रसन्न हुनेछ। पराक्रम बढेर जानेछ भने उद्योग तथा व्यवसायमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। दाजुभाइ तथा अन्य इष्टमित्रबाट सहयोग हुने हुँदा मन खुसी रहनेछ। छोटो दूरीको रमाइलो यात्राको तय गर्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनुका साथै दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। वनभोज तथा यस्तै समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि। पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन गर्ने अवसर मिल्नेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। कुटुम्बसँगको सम्बन्धमा सुमधुरता आउनेछ। आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा काम गर्न सहज हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ भने अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ भने व्यवसायमा लगानी गरे पनि आम्दानी थोरै हुने हुँदा दैनिक गुजारा गर्न गाह्रो पर्नेछ। माया प्रेममा अविश्वास सृजना हुने तथा परिवारमा झैझगडा हुने सम्भावना अधिक छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। विद्यामा अरूभन्दा पछाडि परिने हुँदा मन खिन्न हुनेछ। अवसरहरूको सदुपयोग गर्न नसक्दा विभिन्न फाइदाजनक कामहरू अरूकै पोल्टोमा पर्नेछ। काम गर्दा ख्याल गर्नुहोला, काम बिग्रने तथा अरूले नकारात्मक टिप्पणी गर्न सक्छन्। निर्णय क्षमताको कमजोरीका कारणले अरूले फाइदा लिन सक्छन्। सचेत रहनुहोला तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सामान्य स्वास्थ्य सम्बन्धी समस्याबाट दिन गुज्रनेछ भने काम गर्ने जोस जाँगरमा कमी आउनेछ। अरूको भर पर्दा काम नबन्ने तथा चिताएको काममा विलम्ब हुनेछ। समयले गलत मार्गमा डोर्याउनाले व्यवहार बिग्रनेछ भने गलत सङ्गतबाट सजग रहनुहोला। अग्रज तथा आफन्तबाट भने जस्तो सहयोग नपाइने हुनाले हर क्षेत्रमा डामाडोल हुनेछ। ठगीमा परिने अधिक सम्भावना रहेकाले धनमालको सुरक्षा गर्नुहोला। विदेश यात्राको प्रशस्त सम्भावना रहेको छ भने विदेशीसँग सम्बन्धित कामबाट मनज्ञ लाभ लिन सकिने स्थिति देखिन्छ तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि। दाजुभाइबाट भने जस्तो सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अरूभन्दा अगाडि आउन सकिनेछ। दिगो काम गरी आय स्रोतहरू बढाउन सकिनेछ भने इच्छा तथा मनोकामनाहरू पूरा हुनेछन्। माया प्रेममा सामिप्यता बढ्ने तथा पति पत्नी बीचको सम्बन्धमा सुधार भएर जानेछ। सरकारी तथा अन्य स्रोतको परिचालन मार्फत मनज्ञ लाभ लिन सकिने तथा रोजगारीका अवसरहरू सृजना गर्न सकिनेछ। व्यवसायमा प्रशस्त आम्दानी हुने हुँदा तथा आम्दानीका स्रोतहरू बढेर जानेछन्। पैतृक धन सम्पत्ति हात लाग्ने योग छ तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ।
विभिन्न ठाउँहरूबाट कामका प्रस्तावहरू आउनेछन् भने प्रशस्त रुपैयाँ पैसा कमाउने योग रहेको छ। शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईंकै नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा लगानी गरी भने जस्तो नाफा कमाउन सकिनेछ। भनेको समयमा सामाजिक कामहरू बन्ने हुनाले छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने साथीभाइसँगको सम्बन्धमा विश्वासको वातावरण बन्नेछ तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, समय र परिस्थितिले साथ दिने हुनाले छोटो समयमा राम्रा काम गरी समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुने तथा घर परिवारमा खुसियाली छाउनेछ। भाग्यले साथ दिने हुनाले नयाँ नोकरी पाउने तथा पदोन्नति हुने योग रहेको छ। पढ्ने लेख्ने काममा मन जाने हुनाले चाहेको सफलता चुम्न सकिनेछ। अग्रज तथा साथीभाइसँग मिलेर नयाँ योजना बनाउन सकिने समय रहेको छ। धार्मिक यात्रा हुने तथा विभिन्न शक्तिपीठहरूको दर्शन गरी आशीर्वाद लिन सकिनेछ तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, समय र परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला, नराम्रो घटना घट्न सक्छ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने तथा आर्थिक कारोबार बिग्रन सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ। आफन्त तथा साथीभाइ बीच वैमनस्यता बढ्ने ग्रहयोग रहेको छ, सचेत रहनुहोला तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, प्रेम सम्बन्धमा मनमुटावको अवस्था सृजना हुनेछ भने पति पत्नी बीच अविश्वास पैदा हुन सक्छ, ध्यान दिनुहोला। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना नघट्ला भन्न सकिँदैन। घर परिवार विशेष गरी जीवन साथीसँगको सम्बन्धमा आउने वैचारिक द्वन्द्वले उतार चढाव ल्याउनेछ। अरूकै काममा समय बित्ने हुँदा पढाइ लेखाइ प्रभावित हुनेछ। व्यापार व्यवसाय खस्किएर जाने हुनाले तत्कालका लागि कुनै योजना बनाएर लगानी गर्ने सोचमा हुनुहुन्छ भने थाती राख्नुहोला, घाटा लाग्ने योग रहेको छ तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, व्यापार व्यवसायमा लगानी बढाएर प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा दाम्पत्य जीवनको गाँठो अझै मजबुत भएर जानेछ। माओली पक्षबाट भने जस्तो सहयोग प्राप्त हुनेछ। लामो दूरीको अफिसियल यात्राको अधिक सम्भावना रहेको छ भने यात्राबाट भने जस्तो उपलब्धि हात पर्ने ग्रहयोग रहेको छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय राम्रो रहेको छ। वाद विवाद तथा मुद्दा मामिलामा प्रतिस्पर्धीहरूलाई हराउँदै जित निकाल्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईँको नाम रहनेछ तपाई कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईँको क्षमताको कदर गर्नेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने ग्रह योग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्न जोस जाँगर आउनेछ तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ, नेपालको राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। कस्तो लाग्यो आफ्नो धारणा जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कहाँबाट हेर्नुभयो, कस्तो लाग्यो, होइन सधैँ हेर्नुहुन्छ, सबै कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि सँगै आएको बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। अनि राशिफल सम्बन्धी केही जानकारी लिनु छ, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ, नेपालमा सम्पर्क गर्न सक्नुहुनेछ 9741068962मा। हवस् त राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य समाचारमूलक र मनोरञ्जनात्मकमूलक भिडियो लिएर हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।